गणतन्त्रमा भ्रष्टाचारको कारणले गणतन्त्र असफल भएको कारणले देश आर्थिक सङ्कटमा, सुशासनको सङ्कट र विकासको सङ्कटमा छ। यो उत्सव मनाउने समय होइन प्रधानमन्त्रीज्यू। तपाईँको आफ्नै पार्टीमा युवा सङ्घमा तपाईँको कब्जा कमजोर भइसकेछ। काठमाडौँमा कब्जा गर्ने सपना अब छोडिदिनुहोस्।
सडक मात्र होइन, काठमाडौँ कब्जा गर, प्रोटोकलको केही पनि ख्याल नराख, आन्दोलन भनेपछि अगाडि बढिराख।
अगाडि बढिराख।
एउटा राष्ट्रको प्रमुख व्यक्तिले त्यो अभिव्यक्ति दिनु नै उहाँ एकदमै डराइसकेको, राजावादीसँग उहाँ आत्तिसकेको, उहाँको एउटा अभिव्यक्ति त्यहीँबाट स्पष्ट हुन्छ।
गणतन्त्रवादीहरूलाई पनि त्यो महसुस भयो होला, हाम्रो कुकृत्यले कुकर्मले गर्दा आज जनता साँच्ची नै हामीसँग रहेन रहेछन् भन्ने कुरा त उहाँहरूले महसुस गरिसक्नुभयो।
अब नारायणहिटीमा राजा कहिले आउँछन्?
आजको
धेरैलाई चासो छ, धेरैलाई जिज्ञासा छ।
हेर्नुहोस्, यो अब होइन, आन्दोलन यसै यही नै निर्णायक हुने हो।
यही आन्दोलनले आउँछ कि फेरि अर्को आन्दोलन गर्नुपर्छ?
जनताको मुद्दा लिएर हामी अगाडि बढेका छौँ, लोगो मात्र होइन, यदि उहाँहरूले चाहनुहुन्छ जनताको लागि बलिदान पनि दिन हामी तयार छौँ। यति कुरा।
किसान मल नपाएर रोइराखेको छ, लाखौँको सङ्ख्यामा युवा चाहिँ खाडीतिर जान बाध्य भइराखेको छ, शिक्षा स्वास्थ्य हरेक क्षेत्रमा निराशता छ। यो उत्सव मनाउने स्थिति हो। देशको अर्थतन्त्र खस्किँदो छ। यो के को लागि उत्सव मनाउने गणतन्त्रको? गणतन्त्र वास्तविक रूपमा आएको भए त अहिले चाइनामा गणतन्त्र आयो, चाइना विकास भएर कहाँ पुग्यो? हामी सरैको देश हो नि त, होइन? यी भारतमा गणतन्त्र आयो, भारत अहिले कहाँ छ, कहाँ पुग्यो त्यहाँको विकास? नेपालमा गणतन्त्र आयो, के भयो? पार्टीको विकास भयो, दलको नेताहरूको विकास भयो, देशको समृद्धि र विकास त भएन नि त।
गाउँ
पार्टी भन्दा ठुलो देश र जनता हो। जनता उत्री भने यो कुराको हेक्का रहोस् गणतन्त्रवादीको सरकारलाई। मलाई समृद्धि नेपाल चाहियो, नेपाललाई नेपाल बनाउनु पर्यो, स्विजरल्यान्ड सिङ्गापुर होइन।
होइन,
दिन, हप्ता, महिना कि वर्ष?
सुन्नुहोस् न, अब यो त जनताले चाह्यो भने त 3 दिनमै तयार हुन्छ नि। अब 3 दिनमै क्लियर आउट हुन्छ जनताले चाह्यो भने।
पार्टीभन्दा माथि राखेर गणतन्त्रवादी स्वयं आएको कारणले गर्दा आज झनै व्यापक र शक्तिशाली
यो भनेको गणतन्त्रवादीकै नेता कार्यकर्ताहरू पनि आइपुगे,
नेता त भन्दिनँ, कार्यकर्ता धेरै हुनुहुन्छ।
तर कार्यकर्ता यहाँभन्दा त प्रदर्शनी मार्गतिर छन्।
होइन, थिएनन्। हामीले पनि नियन्त्रण हेरिराखेको छौँ, निरीक्षण गरिराखेको छौँ। आज गणतन्त्रवादीहरूलाई पनि त्यो महसुस भयो होला, हाम्रो कुकृत्यले कुकर्मले गर्दा आज जनता साँच्ची नै हामीसँग रहेन रहेछन् भन्ने कुरा त उहाँहरूले महसुस गरिसक्नुभयो।
अब नारायणहिटीमा राजा कहिले आउँछन्?
आजको
धेरैलाई चासो छ, धेरैलाई जिज्ञासा छ।
हेर्नुहोस्, यो अब होइन, आन्दोलन यसै यही नै निर्णायक हुने हो र यो चाहिँ एउटा समझदारीमा आउने कुरा हो, होइन?
यही आन्दोलनले आउँछ कि फेरि अर्को आन्दोलन गर्नुपर्छ?
हामीले राज्यसँग भनिराखेको छौँ, राज संस्था सहित प्रजातन्त्रमा अटाउने किसिमको व्यवस्था गरेर यही बहुदलीय व्यवस्थामै हामीले चाहिँ अब देशलाई लानुपर्छ, नवीन समझदारीमा आउनु पर्छ भनेका छौँ। अब हेरौँ कति दिनको सङ्घर्ष लाग्दो रहेछ यसको लागि। म यकिन गरेर यही दिन चाहिँ भन्न सक्दिनँ, तर जुन किसिमको उपस्थिति छ त्यसले पक्कै पनि सरकारलाई एउटा राम्रै दबाब सृजना गरेको छ।
तर आज गणतन्त्र दिवस जेठ 15 गते गणतन्त्र दिवसका अवसरमा एमाले उत्सव मनाउँदैछ, अरूले पनि गणतन्त्रको जय जयकार भन्दैछन्। किन यो अवस्था आयो? आज तपाईँहरूले यो व्यवस्था ठिक छैन भन्ने, उहाँले यही व्यवस्था जय जयकार गर्ने, यो असमझदारी चाहिँ कहाँ हो?
यो त लाजमर्दो कुरा हो।
ठ्याक्कै
नेपालको अवस्था यस्तो छ, उत्सव मनाउने खालको बाढी पहिरो, तपाईँको गएका मान्छेहरू मरेको सरकारलाई मतलब छैन। भूकम्पमा चाहिँ तपाईँको चाहिँ मरेका घरबार विहीन भएका मान्छेहरू अझै पालको प्रतीक्षामा बसिराखेको छन्। किसान मल नपाएर रोइराखेको छ, लाखौँको सङ्ख्यामा युवा चाहिँ खाडीतिर जान बाध्य भइराखेको छ। शिक्षा स्वास्थ्य हरेक क्षेत्रमा निराशता छ। यो उत्सव मनाउने स्थिति हो। देशको अर्थतन्त्र खस्किँदो छ। यो के को लागि उत्सव मनाउने गणतन्त्रको? गणतन्त्र वास्तविक रूपमा आएको भए त अहिले चाइनामा गणतन्त्र आयो, चाइना विकास भएर कहाँ पुग्यो? हामी सरैको देश हो नि त, होइन? यी भारतमा गणतन्त्र आयो, भारत अहिले कहाँ छ, कहाँ पुग्यो त्यहाँको विकास? नेपालमा गणतन्त्र आयो, के भयो? पार्टीको विकास भयो, दलको नेताहरूको विकास भयो, देशको समृद्धि र विकास त भएन नि त, होइन?
गाउँ गाउँमा बाटो पुग्यो, सिंहदरबार पुग्यो, अधिकार पुग्यो, उहाँहरूले भन्नुभएको छ।
होइन, त्यो बाटोमा हिँड्ने मान्छे छैन, बाटोमा हिँड्ने मान्छे छैन। हिँड्ने मान्छे सबै चाहिँ तपाईँको देश छोडेर चाहिँ पलायन भइराखेको छन्। बाटो मात्रै खोतलेर हुन्छ, डोजरले खन्दैमा बाटो बन्यो भनेर हुन्छ? त्यहाँ त शिक्षा स्वास्थ्य सुविधा पुग्नु पर्यो, स्वास्थ्य चौकी पुग्नु पर्यो। आज तपाईँको चाहिँ नेताहरू चाहिँ उपचार गराउन विदेश गइराख्नु भएको छ। यस्तो बाटो छैन कि गाउँ गाउँमा कर्णाली सुदूरपश्चिमतिर गर्भवती महिलाहरू चाहिँ बाटोको कारणले गर्दाखेरि अस्पताल जानु नपाएर मर्नुपर्ने बाध्यता यो हो। आज तपाईँ हामी चाहिँ एयरपोर्टमा रोइराखेको छ, परिवारको मान्छेहरू, नेताहरू हाँसिराखेको छ, यो त रेमिटेन्स आइराखेको छ नि त जनता उडेको भनेर। भनेपछि यो किसिमको बेथिति भनेको उत्सव मनाउन लायक होइन। हामी पनि मूर्ख मान्छे होइन। देशमा साँच्चैमा सुशासन, देश साँच्चैमा आर्थिक प्रगति थियो भने हामी किन यसको विरोध गर्थ्यौँ? यो त गणतन्त्रले आफूलाई असफल गरेको हो। त्यही भएर त साँच्चै गणतन्त्रमा विश्वास गर्ने व्यक्तिहरू पनि यो व्यवस्थाले काम गर्दैन रहेछ भनेर अब यसलाई पुनरावलोकन गर्नुपर्छ भनेर आज सडकमा आइराख्नु भएको छ।
भनेको उहाँहरूको उत्सव भनेको यो उत्सव आज दुःखको उत्सव हो।
यो दुःखै मनाउनुपर्छ, लाज मान्नुपर्छ उत्सव बनाउने मान्छेले।
एमालेलाई किन चाहिँ सडक पनि प्यारो लाग्ने रहेछ?
तपाईँको हेर्नुहोस् त,
सत्तामा छ एमाले, सडकमा पनि बेला बेला देखिरहन्छ यो सेलिब्रेसनका नाममा।
यस्तो हो नि त, तपाईँले हेर्नुभयो नि युथ सेलिब्रेसन उत्सव जनजागरण सभा गर्दै हिँडेको छ एमाले माओवादी काङ्ग्रेस होइन। तपाईँले राम्रो काम विकास गरेको भए आज यो नेताहरू गाउँ गाउँ दौडिएर जनजागरण गर्नु पर्थ्यो। जनताले त कामको मूल्याङ्कन गर्छ नि त। हामी पनि उहाँहरूको भोटर हो कुनै समयमा, तर उहाँहरूले हामीलाई देखाएको सपनाहरू चाहिँ सबै समाप्त गरेर आफ्नो परिवार बनाउने नेताहरू कार्यकर्ताहरू पाल्ने गरेको कारणले गर्दा आज गणतन्त्र सङ्कटमा आएको। यो राजावादीले उद्घोष गरेर राष्ट्रवादीहरू एकजुट भएर मात्रै आएको होइन। गणतन्त्रमा भ्रष्टाचारको कारणले गणतन्त्र असफल भएको कारणले देश आर्थिक सङ्कटमा, सुशासनको सङ्कट र विकासको सङ्कटमा छ। यो उत्सव मनाउने समय होइन प्रधानमन्त्रीज्यू। तपाईँको आफ्नै पार्टीमा युवा सङ्घमा तपाईँको कब्जा कमजोर भइसकेछ। काठमाडौँमा कब्जा गर्ने सपना अब छोडिदिनुहोस्।
भनेको महिनौ वर्षौँ लाग्न सक्छ।
जति पनि लाग्न सक्छ, अनिश्चित भनेको निश्चित हुँदैन, निश्चित छैन अहिलेसम्म।
अब महिनौ लाग्छ वर्षौँ लाग्छ भनिरहँदा माओवादीले जस्तो 10 वर्ष युद्धमा जाने त होइन।
जनता स्वतः जुन जनताले चाहिरहेको छ भन्ने कुरा त मैले भन्नु परेन तपाईँहरूलाई, तपाईँहरूले स्पष्ट देखिसक्नु भएको छ नि त। हाम्रो यो जनता कति ओर्लिएको छ, हिजोको अवस्था कस्तो थियो होइन, हिजो राप्रपा अथवा हिजो राज संस्था राजावादी भन्ने बित्तिकै कस्तो अवस्था थियो, अहिले जनता कसरी ओर्लिएको छ भन्ने कुरामा तपाईँहरू आफैले मूल्याङ्कन गर्ने हो यसको विषयमा।
तपाईँ त सदनमा पनि हुनुहुन्छ, सांसद हुनुहुन्छ, मान्य हुनुहुन्छ।
तर फेरि
अब सदनबाट होइन सडकबाट मात्रै राजा फर्किने अवस्था देख्नुभयो? सदनबाट सकिन्न होइन?
होइन, हाम्रो मुद्दा, हाम्रो एजेन्डा स्पष्ट छ।
अब
हामी सदनमा छौँ, सदनमा हामीलाई कसैले पठाइदिएको भन्दा पनि जनताले हामीलाई पठाइदिएको हो। जुन हाम्रो बहुमतको कुरामा बहुमत नभएको कारणले गर्दा हामीले सदनमा पनि लडिरहेका छौँ। हाम्रो मुद्दा स्थापित गर्नको लागि हाम्रो सबै सांसदहरूले त्यहाँ आफ्नो मुद्दा स्थापितको लागि हामी लडिरहेका छौँ। हामी आवाजहरू हामीले त्यहाँ सदनमा पनि बुलन्द पारिरहेकै छौँ। त्यो मैले भनिरहनु परेन, जनताले देखिसक्नु भएको छ, तपाईँहरू पत्रकारहरूले पनि देखिसक्नु भएको छ होइन। त्यसमा हामी यहीँबाट मात्रै गर्छौँ भन्ने होइन, हामी यही संविधानले दिएको अधिकारलाई प्रयोग गरेर संवैधानिक हाम्रो जुन जनताले पठाएको हामी 14 जनामा अहिले दुःखवश हामीले एउटा हाम्रो माननीय गुमाएका छौँ, उहाँप्रति चाहिँ श्रद्धाञ्जली दिँदै हामी अहिले 13 जना छौँ। 13 जनाले हाम्रो मुद्दा स्थापित गर्नको लागि हामी आवाज उठाइरहि नै रहेका छौँ।
होइन मान्यज्यू, तर अहिले सत्ता पक्षले के भनिरहेका छन् भने रूपन्देहीमा उपनिर्वाचन हुँदा तपाईँहरूले त्यहाँ जमानत जफत गर्नुपर्ने अवस्था बन्छ, त्यो अवस्था छ अरे। अनि तपाईँहरूले भन्नुहुन्छ जनता हाम्रो पक्षमा छ, रूपन्देहीको उपनिर्वाचनको चाहिँ के हुँदैछ?
रूपन्देहीको उपनिर्वाचन के हुँदैछ भन्ने कुरा उहाँहरूले अहिले के अरे अहिले भनेर भयो, भोलि त्यहाँको माहौल भन्ने कुरा पहिला उपनिर्वाचन घोषणा गरोस्, त्यसपछि लड्ने जनताले के गर्छ भन्ने कुरा त के उहाँहरू अहिले त्यतिकै जनतालाई भड्काएर हो त्यहाँ चाहिँ हामी जफत गर्छौँ भनेर भयो, भोलिको नतिजा के हुन्छ भन्ने कुरा त्यतिखेर नै हामी जवाब दिन्छौँ नि त।
मानिलियो भोलिको दिनमा चाहिँ तपाईँहरूको त्यहाँनिर चाहिँ हार भयो भने तपाईँहरूले माने हुन्छ कि जनता तपाईँहरूको पक्षमा छैन भनेर माने हुन्छ?
हामी त्यो मान्दैनौँ, किनभने तपाईँले अहिले स्पष्ट देखिसक्नु भएको छ कि अहिलेको सरकार कति डराइसकेको छ। जस्तै तिनकुनेमा उहाँहरूले घुसपेट गराइयो, जस्तै कुनै पनि ढुङ्गामुढा नगरेका हाम्रा राज संस्थावादीहरूलाई उहाँहरूले मुद्दा चलाइयो, आवश्यक भन्दा पनि बढी अनावश्यक रूपमा उहाँहरूले मुद्दा चलाइयो भनेपछि उहाँहरूले गैर कानुनी हिसाबले कब्जा गर्न खोज्लान् होइन। त्यो त जनता सतर्क हुनैपर्छ, रूपन्देही होस् चाहे जहाँसुकै होस्।
आज त काठमाडौँ कब्जा गरे नि होइन एमाले त। अस्ति प्रधानमन्त्रीको भाषण सुन्नुभयो होला, आज एमालेको प्रदर्शन हेर्नुभयो होला, कसरी समीक्षा गर्नुहुन्छ उहाँहरूको प्रदर्शनलाई?
उहाँहरूको प्रदर्शन के थियो, उहाँहरूको जुन प्रधानमन्त्री ल ठिक छ, प्रधानमन्त्रीज्यूको
उत्सव मनाउनु भयो उहाँहरूले, गणतन्त्र ल्यायौँ हामीले, जनतालाई बोल्ने अधिकार दियौँ भनेर उहाँले
सेलिब्रेसन, युथ सेलिब्रेसन,
ओके तपाईँहरू म एकचोटि आन्सर दिन्छु।
भन्नुभयो।
कृपया
प्रधानमन्त्रीज्यूको अभिव्यक्ति के थियो?
सडक कब्जा गर,
सडक मात्र होइन, काठमाडौँ कब्जा गर, प्रोटोकलको केही पनि ख्याल नराख, आन्दोलन भनेपछि अगाडि बढिराख।
अगाडि बढिराख।
एउटा राष्ट्रको प्रमुख व्यक्तिले त्यो अभिव्यक्ति दिनु नै उहाँ एकदमै डराइसकेको, राजावादीसँग उहाँ आत्तिसकेको, उहाँको एउटा अभिव्यक्ति त्यहीँबाट स्पष्ट हुन्छ। यसबाट नै मूल्याङ्कन गर्नुहोस् कि उहाँको जुन दिमागदेखि लिएर मुटु कति हल्लिएको छ त। एउटा गणतन्त्र दिवसको दिन त एउटा रमाइलोसँग उहाँहरू यहीँ मनाओस् न, जहाँ राजावादीले आन्दोलन गर्ने भनेको छ त्यहीँ कब्जा गर भनेर पावरको, शक्तिको, सत्ताको दुरुपयोग गरेको भन्ने कुरा तपाईँहरू मान्नुहुन्छ कि हुन्न?
गृहले त तपाईँहरूको लागि मात्र यहाँ 3500 3500 चाहिँ प्रहरी खटाएका छन् केवल तपाईँहरूलाई नियन्त्रण गर्नको लागि।
ल मान्यज्यू, मैले यसैमा जोडिहालेँ, जस्तो तपाईँका मान्यज्यूहरूका हिजो पिएसओ पनि खोसिने अवस्था आयो, भोलि तपाईँको लोगो पनि खोसिने अवस्था।
खोसियो, त्यो पनि आयो,
यस्तै हो भने के गर्नुहुन्छ तपाईँ, के गर्नुहुन्छ?
आउन सक्छ
जनताले चाहिएको खण्डमा यदि जनताको त्यो अवस्था नै आयो भने त्यो लोगोसँग भन्दा पनि हामी जनताको अवस्था बदल्नको लागि त्यहाँ गएका छौँ, जनताको मुद्दा लिएर हामी अगाडि बढेका छौँ। लोगो मात्र होइन, यदि उहाँहरूले चाहनुहुन्छ जनताको लागि बलिदान पनि दिन हामी तयार छौँ। यति कुरा।
भनेको
बलिदान दिन तयार हो?
यो संविधानलाई नमानेको खण्डमा तपाईँहरूले सांसद पदबाट बर्खास्त गरिदिन सक्छन्।
हस्, thank you so much.
संविधान मान्ने नमान्ने भन्ने कुरा हाम्रो पार्टी अध्यक्षज्यूले रोस्टममै बसेर संविधानको धारामा के छ, कसो छ, संविधानको धारा 270 के व्यवस्था गरिएको छ, संवैधानिक रूपमा नै हामीले आवाज उठाइरहेका छौँ। संवैधानिक हिसाबले नै हामी संविधान निर्वाचन आयोगमा हामीले हाम्रो मुद्दा स्थापित गर्छौँ भनेर हामीले दर्ता गरेका छौँ भने यो संवैधानिक हो कि गैर संवैधानिक त्यो तपाईँहरू जस्तो पत्रकारहरूले त्यहाँ स्पष्ट पार्नुहोस्, यति मात्र भन्नु।
धन्यवाद।
बा यसमा ताली बजाउँदै हुनुहुन्छ, सहमत हुनुहुन्छ मान्यज्यूको कुरामा?
सहमत छु म, ठिक छु, सहमत छु म।
मान्यज्यूले भनेको कुरा सहमत हुनुहुन्छ? तपाईँ उमेरले अब हेर्नुहोस् कपाल पनि फुलिसक्यो,
बाँकै हुनुहुन्छ।
हजुर, किन चाहियो राजा?
किन तपाईँलाई राजा चाहियो? गणतन्त्र
राजा बिना देश रहँदैन। तपाईँको लागि राजा बनिएको छु मैले, तपाईँको दिमाग छैन,
हो,
ए हाम्रो लागि चाहिँ राजा
तपाईँको लागि। म त भोलि मरे परि मऱ्यो थाहा छैन। यो देशमा राजा बिना देश रहँदैन। हेर्नुहोस्, त्यस्तो छ नि त।
ए त्यस्तो तर 20 वर्षदेखि त छ,
देश कहाँ जान्छ?
कहाँ बेच्छ,
देश त यहीँ छ त, देश कहाँ जान्छ?
20 वर्षदेखि यही छ।
बेचे बेचे, यो के बेचिसके, बेच्छन्, अझ बेच्छन्।
ए बेचिसके, देश बेचिसके, नेपाल छैन।
छैन नेपाल अब 10 वर्षमा नेपालबाट पाउनुहुन्न।
20 वर्षदेखि त हामी नेपालमै बसिरहेको छौँ, छैन।
बसेर के गर्नुहुन्छ? आज कति छ तपाईँको भ्रष्टाचार, कति भयो, मान्छे तस्करी कति भए, कस्तो नोक्सान छ। राजाले गरे त्यहाँ हिजो पञ्चायतमा थियो,
तर अहिलेका गणतन्त्रवादी नेताहरूले के भन्नुहुन्छ?
ती कबाडी हुन्, ती कबाडी हुन्, ती सुँगुर हुन्, ती सुँगुर हुन्।
तपाईँहरू जतिका उमेरका बाउले बोल्न पाएनन्, बोल्दा जिब्रो थुतिन्थ्यो, अहिले त बोल्न पाउनुभयो।
बोलेर के पाउने, के पाउने?
तपाईँका बाउबाजेले दुःख पाए भन्नुहुन्छ उहाँहरूले।
अब सुन्नु है,
तपाईँ पनि हाम्रो बाउबाजे उमेरको हुनुहुन्छ।
एकछिन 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 सुन्नुहोस् है,
एकैछिन एकैछिन एकैछिन
बाला बोल्न दियो है, बाला
एकछिन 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 एकछिन
एकैछिन
कुरा मान्छेलाई बोल्न दियो।
एकछिन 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 एकछिन।
एकैछिन एकैछिन के एक बाई एक, एक बाई एक, ल
अब यहाँनिर के आयो भने
एकैछिन
बाला बोल्न दियो है, बाला।
हजुरले मलाई के जवाब दिनुभयो भने हामी बोल्न पायौँ।
हो हो
पञ्चायत जाने बेला 7 अरब हो कि 7 करोड रुपियाँ ऋण थियो, अहिले ऋण कहाँ पुग्यो? देश के भयो? हाम्रो उद्योग कारखाना कहाँ गए? हामी कहाँ पुग्यौँ? झुट्टा कुरा गरी फटाहरूले एमाले तिनटाले यो अस्ति मास्टरलाई गएर मैले ठिक भने, अस्ति बान्दरको मास्टरको आन्दोलनमा शिक्षकहरूलाई ठिक भयो भनिदिएँ मैले, ठिक पनि भएका हुन्।
हो, शिक्षकहरूको आन्दोलनमा हो। किन भन्नुभयो?
किनभने हिजो हामी पञ्चलाई यो चोर डाका फटा भनेर घर घरमा मेरो छोरालाई मार्क्सबाट लिन पढाउँछ, म पञ्चको प्रधान पञ्चको छोरालाई मार्क्सबाट लिन पढाउँछ, चोर मास्टर। ठिक छ, त्यो ठिक के पढाउनु राजा भनौँ, पृथ्वीमा पढाउनु पर्यो।
के पढाइदिनु पर्यो त भन्नुहोस् त? पृथ्वी पछि पढाउनु पर्यो।
हो, नेपाल पशुपतिनाथको इतिहास पढाउनु पर्यो।
तर पृथ्वी नारायणलाई त सुन्नु न, पृथ्वी नारायणलाई यिनीहरूले हत्यारा भन्छ।
बाबुराम भट्टराई, एकछिन एकछिन, बाबुराम भट्टराई म 2 क्लास पढेको हुँ, 2 क्लास पढेको हुँ।
त्यो फिरिङ्गीले भन्ने कुरा हो तपाईँले।
अब एकछिन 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 एकछिन, म 2 क्लास पढेको हुँ, म 2 क्लास पढेको हुँ।
हो ल, जोसमा हुनुहुन्छ।
बाबुरामले पिएचडी गरेको छ, त्यो मसँग पढ्न आउनुपर्छ, मेरो गोत्यार हो।
ए पिएचडी गरे बाबुराम
त्यो बाबुराम मसँग आउनुपर्छ पढ्न। पशुपतिनाथले के काम गरेर थाहा छ त्यो गोरुलाई? गोरुनाथले के काम गरेर थाहा छ? काली माताले के काम गरेर थाहा छ? यस्ता नतिजाहीन चोर फटा गुन्डा हत्यारा सरेका गएका सुँगुरको जुनी ल्याएका नौरका किराहरू खान मात्रै पाएपछि हुन्छ, खाएका चोर हुन्।
तर नि पृथ्वीनारायण शाहलाई त कतिपयले हत्यारा भन्छन्, यही गणतन्त्रवादी नेताहरूले प्रचण्डले भनेका छन् हत्यारा इन्क्रोचमेन्ट भनेको यो के अरे जमिनहरू चाहिँ कब्जा गर्ने खालको भन्छ।
उसको बुद्धि न पुगेन त्यो भनेको हो नि त, बुद्धि पुगेन त्यो कुरा भन्यो, तर बुद्धि पुग्यो भने त्यो भन्दैन नि त।
बा अहिले भिजिट बा अहिले भुटानी काण्ड भिजिट भिसा।
ऊ जुन ऊ चाहिँ 17,000 मान्छे मार्ने, अहिले।
बाबा भनेको एउटा हिन्दू धर्मको रक्षक हो र सन्त तपाईँहरू सुन्नुहोला, सन्त भनेको सेना हुन्छ धर्मको। हामीहरू एउटा सेनाको रूप हो धर्मको लागि, रक्षकको लागि। पहिले पनि त्यस्तो भएको हो, जब हिन्दू धर्म खतरा भएको त्यो बेला पनि सन्त चाहिँ एउटा सेना रूप भएको। त्यही सन्तको जुन सेनाको जुन हुन्छ एउटा हाम्रो सिस्टम हुन्छ, त्यही राष्ट्रियहरूमा पनि नेपाली सेना क्याम्प भयो, भारतीय सेना क्याम्प भयो। यो सन्तको जुन सिस्टम पहिलेदेखि नै हुँदै आएको त्यो अहिले चाहिँ राष्ट्रिय सेनाहरू छ। हाम्रो चाहिँ सेनाको
अब तपाईँको सेनालाई चाहिँ अब यो राजतन्त्रवादी र गणतन्त्रवादीको एउटै ठाउँमा आन्दोलन गर्ने, एउटै स्थानमा तोक्ने भनेपछि आन्तरिक रूपमा चाहिँ अब अगाडि आयो भने भिड्नुपर्छ भन्ने नै उद्देश्यले यहाँ एउटै ठाउँमा आन्दोलन घोषणा गर्नुभएको तपाईँहरूले?
नेपाली जनताको लागि गणतन्त्र आएको छैन, यो गणतन्त्र आएको केपी शर्मा ओलीको
होइन, गणतन्त्र आएको त 18 वर्ष भइसक्यो होइन, राजतन्त्र त फ्याँकिसक्यो, तर पनि फेरि अब तपाईँहरू व्यवस्था परिवर्तन गर्छ भनेर अब हिन्दू अधिराज्य चाहिन्छ भनेर अगाडि आउँदै गर्दा अब कतिको सम्भव छ, सम्भव देख्नु भएको छ?
भइसक्यो। यो जनताले चाहिँ हिन्दू राष्ट्र फालेको छैन। संसदलाई भोट किन दियो कि देशको विकास गरोस्, तर राजतन्त्र हटाउन लागि जनताले भोट दिएको छैन। त्यही कारणले जनता यति ओर्लिएछ अहिले।
अब तपाईँ त हिन्दू सेनासँग सम्बन्धित हुनुहुँदो रहेछ होइन, बाबा पनि हुनुहुँदो रहेछ।
हाम्रो छ
अब राजावादीहरूलाई उकास्नुको हात चाहिँ इन्डियाको छ भन्छ, त्यस्तो केही सूचना छ तपाईँलाई?
उकास्ने इन्डियाको हात छैन, किनभने नेपाल भनेको यो 90% भनेको हिन्दू राष्ट्र हो र भारतमा तपाईँ हेर्नुहोस्, त्यहाँ तपाईँको 30% भनेको मुस्लिम हो, 70% हिन्दू मात्रै हो। यो आफैमा निर्भर छ नेपाल। नेपाल कसैमाथि निर्भर छैन। गोर्खा रेजिमेन्ट तपाईँको भारतमा छ, हाम्रो गोर्खालीहरू वीर हुन्छ, त्यो पनि सुन्नु भएको होला। त्यस हुनाले हाम्रो हिन्दू
जनता ठगिए, लुटिए, पिटिए, कुटिए, कल कारखाना बन्द भए, जनता शोषित भए। अब जनताले नै राज संस्था ल्याउँछ भनिसकेपछि कसले रोक्छ त? यहाँ पीडितले अझै पीडित बनाइसकेपछिबाट उसले गुहार कसलाई माग्ने? आज नेपाल देशलाई विश्वभरि करप्टेड नेपाल भन्छ। डोनाल्ड ट्रम्पले पनि भन्यो। डोनाल्ड ट्रम्पले किन भन्यो र डोनाल्ड ट्रम्पले भन्ने बेलामा केपी ओली सरकारले यसको जवाफी शब्द किन दिन सक्नु भएन भन्ने कुरा यो प्रधानमन्त्रीज्यूलाई प्रश्न हो मेरो। Why you are not capable to return the questions answer? क्या डोनाल्ड ट्रम्पले भन्यो नि त भ्रष्ट नेपाल भनेर, उहाँले किन बोल्न सक्नु भएन? मलाई दुःख लागिरहेको छ। म अहिले गणतन्त्र लोकतन्त्रवादीको सरकारलाई भन्न चाहन्छु, आउनुहोस्, शान्तिपूर्ण वार्ता गर्नुहोस्, राज संस्था हिन्दू अधिराज्य नेपाल घोषणा गर्नुहोस्। हाम्रो माग त्यसरी हो।
कतिको सम्भावना देख्नु भएको छ जसरी तपाईँले राज संस्था हिन्दू जुन हिन्दू धर्मलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने एउटा एजेन्डा अगाडि सर्नु भएको छ, यो कतिको सजिलो छ यो पुनः राज संस्था पुनर्स्थापना गर्नको लागि र हिन्दू राज्य स्थापना गर्नको लागि चाहिँ?
सजिलो के छ भन्दाखेरि पार्टीभन्दा ठुलो देश र जनता हो। जनता उत्री भने यो कुराको हेक्का रहोस् गणतन्त्रवादीको सरकारलाई। जनता सडकमा उत्रियो भने उठी बाँस लगाउँछ। पार्टीले भाषण गर्दैमा राजा आउने होइन, नेपालको जनताले चाहेमा मात्र राजा आउने हो। यो आन्दोलन जन आन्दोलन भनेको जनताको आन्दोलन हो, कुनै पार्टी या दलको होइन भन्न चाहन्छु।
आज गणतन्त्र दिवस, आजकै दिन तपाईँहरूले चाहिँ आन्दोलन छेड्नु भएको छ। सरकारले तपाईँहरूलाई समय र ठाउँ स्थान तोकेको थिएन, यद्यपि अहिले 2 बजेपछि तपाईँहरूले एउटा यहाँ ठाउँ दिइसकेपछि तपाईँहरूले र्याली निकाल्नुभयो, ठुलो सङ्ख्यामा उपस्थिति पनि जनाउनु भयो। सरकार जुन मुठभेडको तरिकामा गएको थियो त्यसलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको थियो?
जनताले चुनेको सरकारले जनतालाई नै थर्काउँछ भने त राजीनामा दिनु पर्यो है। तर हाम्रो यो जुन छ, जुन यहाँ देख्नु भएको छ, रेली छ, आन्दोलन छ, हामीले हिंसा चाहेका होइनौँ। जुन हिसाबले राज संस्था फालिएको हो, संस्थाको कुरा गरिरहेको छु मैले है, सिम्बोलिक किङ, त्यो हिसाबले चाहियो भन्नेको कुरा हो। र हिन्दू अधिराज्य नेपाल चाहियो, इतिहास जोगाउनु पर्यो, बचाउनु पर्यो भन्ने कुरा हो। यहाँ कोही पार्टीको झन्डा लिएर आएको छैन, देशको झन्डा बोकेर आएको छ। भोलि तपाईँको भावी सन्तानले वेयर is Nepal भनिसकेपछि नेपाल is in China र इन्डिया भन्ने कि नेपाल is Nepal भन्ने? सिङ्गापुर बनाउँछु म, स्विजरल्यान्ड बनाउँछु भनेर भन्नुभयो नि त। हामी यसै सडकबाट भन्न चाहन्छु, मलाई समृद्धि नेपाल चाहियो, नेपाललाई नेपाल बनाउनु पर्यो, स्विजरल्यान्ड सिङ्गापुर होइन। We need our Nepal हरियो वन नेपालको धन चाहियो मलाई।
राष्ट्रले हामी जस्तो युवा भनौँ युवती वृद्ध हेर्नुहोस्, आन्दोलनमा आएका राष्ट्रवादीहरू जति पनि राष्ट्रवादी सबैको माग छ अहिले, सबै आउनु जरुरी छ। किन आउन जरुरी छ भनेर भन्नुहोस्। 23-23 जना मान्छे इँटा भट्टामा हालेर पोलेको अपराधीलाई यो गणतन्त्र सरकारको मिलोमतमा सफाइ दियो भने यस्तो व्यवस्था विरुद्ध बोल्ने कि नबोल्ने? देशमा रोजगार नपाएका युवालाई विभिन्न लोभ प्रलोभन देखाई दलालहरू लागेर विदेशमा भिजिट भिसामा बेचेर अलपत्र बनाउँछन् भने यसको विरुद्धमा बोल्ने कि नबोल्ने? यी दलालहरूले 35 वर्षदेखि लुटेर भ्रष्टाचार गरेर आफ्नो साम्राज्य खडा गरे। यी दलालहरू विरुद्ध, यी दलालहरू तलगाउने भनेको नै श्रीपाद महाराजा पृथ्वी ज्ञानेन्द्र वीर विक्रम शाहदेव हुनुहुन्छ। त्यही भएर हामीलाई प्रजातन्त्र सहितको राजतन्त्र चाहियो। अहिले पनि कार्यकारी, अहिले पनि हाम्रो माग भनेको जनताबाट चुनेको प्रधानमन्त्री आउनु पर्यो। अहिले जस्तो एउटा पार्टीले एउटा क्षेत्रबाट 8,000 10,000 भोट ल्याएको होइन, केपीले 20,000 भोट ल्याएको होला। 20,000ले चुनेको प्रधानमन्त्री भएर देशले निकासा पाउँछ? पाउँदैन। यो गणतन्त्र भनेको विदेशीले बोकाइदिएको भारी भन्ने कुरो प्रष्ट भइसक्यो। देशका युवाहरूको अवस्था हेर्नुहोस्। तपाईँ पनि एउटा पत्रकारिता गरेर जीवन यापन गरेर तपाईँलाई कति गाह्रो होला। म एउटा व्यवसायी छु, मलाई गाह्रो छ। आज कुनै पनि क्षेत्र सन्तुष्ट छँदै छैनन्। यो के कारणले? यही व्यवस्थाको कारणले, यी नेताहरूको कारणले होइन। त्यही भएर यिनीहरूको विरुद्धमा आजबाट शङ्ख बजिसक्यो। अब यो आर र पारको लडाइँ नटुङ्गेसम्म हामी बलिदान दिन तयार भएर लागि परेका छौँ।
हस्, धन्यवाद।
हस्।
यो देशको अवस्था र व्यवस्था, देश बिरामी परेको बेला उपचारको लागि हामी राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा उत्रिनुपर्ने बाध्यता भएको छ। हामी राजतन्त्र स्थापना गराएर छोड्छौँ। आज गणतन्त्र दिवस मनायो सरकारले, तर कार्यकर्ता भेला गरेको हो, त्यो मनाएको होइन। यो डरले सेपको लागि ल्याएको हो।
तपाईँहरूलाई नियन्त्रण गर्छु भन्नु त प्रधानमन्त्री ओलीले त सक्नु भएन तर है।
हामीलाई गर्नु भने यो मासलाई करिब करिब हाम्रो रिङ रोड हेरिराख्नु भएको छ पत्रकारज्यूहरूले, रिङ रोड पुरै फुल छ। हामी चाहिने उहाँले गर्ने हिक्मतको दम छ भने हामीलाई खोर बनाउनुहोस्, तयार बनाउनुहोस्, हामी पस्न तयार छौँ। हामी भनेका छौँ, हामी डराएका छैनौँ। हामी यो देशको भ्रष्टाचार, विथिति, देश युवाहरू देश पलायन, महँगी, कुनै पनि राज्यमा सुरक्षित नभएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी शान्तिपूर्ण आन्दोलन गर्दछ। हामी हिंसाको गर्दैनौँ। हामी व्यक्तिगत हाम्रो पार्टीको स्वार्थ होइन, देशको स्वार्थको निम्ति हामी मर्न पनि तयार छौँ। पत्रकारज्यू, यो सन्देश देशैभरि फैलियोस्। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई सहयोग गरिरहनु भएको छ, सुरक्षाकर्मीहरूले सहयोग गरिरहनु भएको छ। सबैलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो व्यक्तिगत
तपाईँहरूको नजरमा अब अन्तिम विकल्प देश बचाउनुको लागि राजा नै हुनुहुन्छ?
राजा नै चाहिन्छ, राजा बिना देश चल्दैन।
अहिलेका नेताहरूबाट पार लाग्दैन भनेपछि
एउटा नेताबाट पार लाग्ने देखियो नि, हेर्नुभयो नि, भर्खरै मानव तस्कर गर्ने गृहमन्त्री लेखराज भट्टको चाहिने, लेखराजको चाहिने हेर्नुभयो नि, अध्यापनमा हेरिराख्नुभयो। कहीँ प्लेन उड्याउनेमा भ्रष्टाचार छ, जग्गा परिकरण काण्डमा भ्रष्टाचार छ। बिचरा रवि लामिछाने स्वतन्त्र पार्टीको सभापतिलाई दुःख, जीवी राईलाई किन पक्राउ नगरेको? स्वतन्त्र पार्टीको सभापतिज्यूलाई किन बिना प्रमाण दुःख दिइराखेको छ? हामी यो राप्रपाले पनि उहाँको चाहिने यो निष्पक्ष न्याय पाउनुपर्छ, उहाँ छुट्नुपर्छ भन्ने भनाइ छ।
के भन्नुहुन्छ अहिलेको सरकारलाई चाहिँ?
यो सरकारले देश चलाउन सक्दैन। कहाँ पत्रकारज्यूहरूले कहाँ सुरक्षित देख्नुभएको छ? सुरक्षित छ कोही?
अनि यो शान्तिपूर्ण तरिकाले राजा फर्केलान् जस्तो लाग्छ यहाँलाई?
फर्किन्छन्। हामी
अहिलेको सरकारले सुन्ला तपाईँहरूको यो शान्तिपूर्ण आन्दोलनलाई?
सुन्छ, अनिश्चितकाल आन्दोलन गर्छौँ। हाम्रो आन्दोलन ठेक्न सरकारले गाह्रो छ। हामी उड्लिसक्यौँ। हामीसित देख्नुभयो रिङ रोड छर्लङ्गै छ। यो सेरोफेरोमा गर्ने हो भने 10 लाखभन्दा मान्छे कम छैन। 10 लाख मान्छे दिन प्रतिदिन हामी भोकै सडकमा बस्छौँ। हाम्रो रणनीति त्यो हो। हामी यो व्यवस्था परिवर्तन, अवस्था व्यवस्था परिवर्तन नगरुन्जेलसम्म हामी छोड्दैनौँ।
भने राजा नल्याउनुसम्म तपाईँ छोड्नुहुन्न।
राजा भनेको मेरुदण्ड हो। राजाले जन देशमा पृथ्वीनारायण
आज
थियो,
किन मेरुदण्ड भएन? अब कसरी हुन सक्छ?
कसरी किन भएन? आज प्रत्येक नेपालीका थाप्लोमा ऋण बोकिएको छ। ऋणको नाउँमा भ्रष्टाचार गरेर चाहिँ विदेशीको हामी भोलि बङ्गलादेश श्रीलङ्का जस्तै देश हुँदैछ। आज चाहिँ ऋण काटेर भ्रष्टाचार गर्न मिल्छ, देशी नेपालीलाई चाहिँ बन्दी बनाएर महल बनाउनु मिल्छ। यो को नेताका छैनन् विदेशमा, सब यिनी सेड्युल गरिरहेका छन्। अब यिनीलाई हामी के भन्छौँ भने चाहिँ सिंहदरबारबाट तपाईँहरू चाहिँ हेलिकप्टर सहयोग गरेर जानुहोस्। अब तपाईँहरू यो मास थाम्न सक्नुहुन्न, जनता थाम्न सक्नुहुन्न। अब पत्रकारज्यू, यो सन्देश
भनेको चाहिँ हेलिकप्टरको व्यवस्था चाहिँ गर्नुहुन्छ प्रधानमन्त्री भाग्नलाई चाहिँ।
उहाँ भाग्नलाई गरे हुन्छ, भात पानी बन्द गर्छौँ हामी, भात पानी उहाँको बन्द गर्छौँ। यही मासले शान्तिपूर्ण आन्दोलन ठप्प बनाउँछौँ हामी। नाका पनि बन्द हुन्छ, सिंहदरबार बन्द हुन्छ।
बुझी ए पत्रकारहरू, दाईहरू, भाइहरू, तपाईँलाई सब थाहा छ, कसले देश लुटेको छ, कसले लुटेको छ, सब उहाँले भन्नुपर्छ। तपाईँले भन्नुहोस् न, उहाँले किन भन्नु, उहाँले किन बोल्छ?
राजतन्त्र स्थापना गराउँछौँ।
नेताहरूलाई कसैलाई अङ्कित गर्नु भएको छ भने पनि त्यो एक ढङ्गले होइन।
होइन, ज्ञानेन्द्र शाहलाई उहाँले राजगद्दी चलाउनु भएको थियो, अहिले फेरि तपाईँले उहाँलाई नै राख्दाखेरि के व्यवस्था परिवर्तन भयो?
राजा त उहाँ त कुन होइन, उहाँले त कहिले चलाउनु भयो त? तपाईँ जम्मा 3 वर्ष चान्चुन त्यो बेलामा जुन खालको विद्रोह थियो, जनविद्रोह भइरहेको थियो, त्यो विद्रोहलाई मथर गर्नको निमित्त पनि उहाँले त्यो 3 वर्षभन्दा राज्य व्यवस्था सञ्चालन गर्नुभएको होइन।
चलाउनु भएन? होइन, उहाँले जब कु गर्नुभयो,
तर आज यो 18-20 वर्ष, आज 35 भयो, 35 वर्ष भयो, 46 सालदेखि हिसाब गर्ने हो भने
उहाँले कु नगरेको भए त सम्भवतः उहाँ आज पनि राजा हुनुहुन्थ्यो होला नि, होइन र? उहाँले कु गरेको होइन र?
त्यो कु भन्दैन। जब मुलुकलाई अप्ठ्यारो पर्यो त्यसपछि उहाँले आफ्नो एकचोटि ग्रिपमा राखेर शान्तिपूर्ण एउटा चाहिँ परिस्थिति निर्माण गर्न सकिन्छ कि भन्ने थियो, तर त्यो परिस्थिति बनेन। त्यहाँ विभिन्न खालको शक्ति केन्द्रहरू मुभ भयो, त्यसले एउटा रिजल्ट दिन नसकेकै हो। त्यो कुरा हामीले अहिले आत्मसमीक्षा गरेका छौँ।
अब राजा आयो भने सबै ठ्याकठुक मिल्छ, सब छुमन्तर हुन्छ।
राजा आउने भन्दा पनि राजाको जरुरी पर्यो यो देशको निमित्त, अभिभावकको निमित्त। उहाँलाई यहाँ सम्मानपूर्वक हामीले क्यारी अन गरिएन भने यो मुलुक छ नि बर्बाद हुन्छ, बर्बाद। यो मुलुकको धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, हाम्रा मूल्य मान्यताहरू सबै समाप्त भएर गएको छ। यसलाई हामीले मोरल यसलाई बुस्ट गर्नको निमित्त पनि अब एक ठाउँमा उभिन जरूरी
तर कसरी? अब त तपाईँले
आज
छ।
सुन्नुभयो होला, गणतन्त्रवादी दल, सुन्नुभयो होला,
एमाले सेलिब्रेसन गरिरहेछ, एमाले उत्सव मनाइरहेछ, गणतन्त्र सबैभन्दा
एमाले
गणतन्त्रवादीहरू एक ठाउँमा छन्।
राम्रो
सुन्नुहोस् न, एमाले त उत्सव मनाउने भइहाल्यो नि।
उत्सव मनाउने समय हो कि होइन? यो उत्सव मनाउने हो कि होइन?
सुन्नुहोस्, ऊ सरकारमा भएको कारणले पनि उसले उत्सव मनाउने के के गर्ने उहाँको जिम्मेदारी कुरा भयो। तर उत्सवको पनि कतिपय कुराहरू हुन्छ। उत्सव चाहिँ आफै सत्तामा रहने, आफै जिम्मेदार ठाउँमा रहने, अनि पार्टीको प्रधानमन्त्री जस्तो उहाँले जे कुरा अहिले भनिराख्नु भएको छ आम जनताले त्यो कुरालाई पचाइरहेको छैन।
आज एमाले सडक क्याप्चर गरेन, देख्नु भएन?
उहाँहरूको सडक क्याप्चर तपाईँहरूले देख्नु भएको छ होइन? हामी भरे न्युजमा हेरौँला कति थियो के थियो, त्यो सबै हामीले बुझेकै छौँ। अहिले हामी उहाँहरूभन्दा हामी धेरै भयौँ भन्ने कुरा होइन, हाम्रो त स्टार्टिङ हो, आज सुरुवात भयो। पहिला हामीले जहाँ जति बेला सुरुवात गर्न खोजेका थियौँ त्यो कार्यक्रम निकै अब चाहिँ त्यस्तै खालको परिस्थिति बन्यो, त्यो परिस्थिति त्यस्तै बन्यो, बनाइदिए।
विध्वंसकारी भयो। हो,
तर आज अब साँच्चीकै सुरु भएको छ। अहिले साथीहरूले थुप्रै हाम्रा
राजा निभ राख्नु भयो।
एमालेको उत्सवलाई चाहिँ के भन्नुहुन्छ? यो उत्सव जो आज मनाइयो नि,
होइन, यो उत्सव पार्टी अब खानपिन यी सबै चलिरहेकै विषय हो। यो उहाँले त गरिराख्नु भएको छ नि त्यो त, किनभने उहाँहरूलाई त्यो छुट छ त होइन। तर आम जनताहरू आज हाँसो छैन, तपाईँहरूको ओठमा हाँसो छ, नेपाली जनताको ओठमा हाँसो छ, गरिब नेपाली जनताको ओठमा हाँसो छ, खान पाएको छ, सिटामोल नपाएर मान्छेहरू मरिरहेको छ।
तर एमा
आज यो मुलुक एउटा यस्तो अवस्थामा पुग्यो, यस्तो क्रिटिकल अवस्थामा पुग्यो। यसलाई एउटा नयाँ शान्तिपूर्ण रूपमा नेपाली जनतालाई, शान्तिकामी नेपाली जनतालाई शान्तिपूर्ण रूपमा बाँच्न पाउने अधिकारलाई हामीले सुनिश्चित गर्नु छ। यही नै कुरा होला।
हस्, अन्त्यमा भने कति दिनमा तपाईँहरूले यो सत्ता परिवर्तन गर्नु,
अब हेर्नुहोस्,
यो ठुलो रेस छ तपाईँहरूको, व्यवस्था परिवर्तनकै आन्दोलन छ, आज गर्ने भोलि थाक्ने अवस्था त रहन्छ कि रहँदैन?
होइन त्यो
कति दिन लाग्ला? ल भन्नुहोस्
यो घोडाको रेस कस्तो रहन्छ?
होइन, हाम्रो नेताजीहरूले पनि धेरै कुरा राखिसक्नु भएको छ अघि। यो निरन्तर अगाडि बढ्नेछ। युद्ध अथवा लडाइँ अथवा चाहिँ आन्दोलनहरू त्यो निश्चित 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 एउटा चाहिँ समय भन्ने हुँदैन।
दिनमा, महिनामा कि वर्षमा?
तपाईँको महाभारतका कैयौँ अब लडाइँहरू हामीले पनि हेरिरहेछौँ होइन।
होइन, दिन, हप्ता, महिना कि वर्ष?
सुन्नुहोस् न, अब यो त जनताले चाह्यो भने त 3 दिनमै तयार हुन्छ नि। अब 3 दिनमै क्लियर आउट हुन्छ जनताले चाह्यो भने, एकै दिनमा
कि 62 63 जस्तै हुन्छ अझ?
होइन। 62 63 त एउटा परिस्थितिबाट जन्मिएको थियो, तर अब आम नेपाली जनताले परिवर्तन चाहेको छ। त्यो परिवर्तनको निमित्त सबै नेपाली जनता तयार हुनुपर्छ, सबै क्षेत्रहरूबाट, देशैभरिबाट। अब आफ्ना चाहिँ भविष्यको निमित्त, आफ्ना सन्ततिहरूको निमित्त अब अन्तिमचोटि अन्तिम लडाइँ लड्नुपर्छ जनताको अधिकार स्थापित गर्नको लागि।
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद।
हस्, thank you.